नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन नारायण गोपाल चोक चक्रपथबाट। र आजको यो भिडियोमा हामी महाराजगन्ज चप्पल कारखाना सडक विस्तारको पछिल्लो अपडेट के छ त्यो देखाउनका निम्ति अहिले हामी आएका छौँ महाराजगन्ज काठमाडौँमा। र अब हामी बायाँ साइडको दृश्य देखाउँदै हामी अघि बढ्नेछौँ। र हजुरहरूलाई थाहै छ, नेपाल सरकार सडक विभागले चाहिँ महाराजगन्जदेखि चप्पल कारखानाको 800 मिटर सडक खण्ड चाहिँ अहिले चाहिँ एक्सपान्ड गर्न लागेको छ। जसरी कलङ्की कोटेश्वर सडक खण्ड विस्तार भएको छ, त्यही अनुरूपमा चाहिँ नेपाल सरकार सडक विभागले चाहिँ काम अघि थालिसकेको छ। र हेरौँ आजको अपडेट के छ। र हामी हेर्न सक्छौँ यो बायाँ साइडमा चाहिँ अहिले बेस हालेर चाहिँ अहिले सम्याउने काम अघि बढिरहेको रहेछ। र हामी हेर्न सक्छौँ अहिले यहाँ चाहिँ बेसहरू हालेर सम्माइँदैछ र अब यता रोलर पनि रेडी भएर बसेको छ कम्प्याक्ट गर्नको लागि। र यसरी अब यो सर्भिस ट्र्याकमा चाहिँ पिच गर्नको लागि पहिलो तयारी, आवश्यक तयारी चाहिँ अघि बढ्न लागेको जानकारी गराउन चाहन्छौँ भन्दै अब दृश्य हेर्दै अगाडि बढौँ। र यस्तो देखिएको छ र अलि अगाडि पनि बेसहरू ल्याइसकेको अवस्था छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ बेसहरू चाहिँ थुपारेर अब यसलाई समाउने काम पनि अघि बढ्न लागेको छ। र यसरी अब धमाधम अब छिट्टै यो पुस महिनाभित्रमा चाहिँ यहाँ पिच हुने प्रबल सम्भावना चाहिँ हामीले देखेका छौँ र त्यही अनुरूप यहाँ काम पनि अघि बढिरहेको छ। र यता बायाँ साइडमा त हामीले हेर्दै अघि बढेको छौँ, तर दायाँ साइडमा पनि अब हामी अर्को साइडबाट निहाल्नेछौँ र त्यहाँ चाहिँ बेसहरू हालेर कम्प्याक्ट गर्ने काम अघि बढिसकेको रहेछ। र अब यो कतार भिसा कन्सल्टेन्सी समीपको क्षेत्रमा पनि आएका छौँ हामी। र हामी हेर्न सक्छौँ दुवैतर्फ चाहिँ फुटपाथ, यता सर्भिस लेन र अझै उता आउटर सर्भिस लेन, त्यसको बिचमा फुटपाथ, ग्रिन जोन, यसरी चाहिँ काम अघि बढाइएको छ। र यताको दृश्य हेर्दै अघि बढौँ र यता आउटर सर्भिस ट्र्याकको पनि एकैछिन दृश्य हेरौँ र त्यसपछि हामी उता दायाँ साइडतर्फ लागौँला। र चिनिया ठेकदारहरूले चाहिँ अब आलटाल गरेपछि, काममा ढिलासुस्ता गरिसकेपछि र दोस्रो फेजमा एक्सपान्ड गरिने भनेको कलङ्कीदेखि वसुन्धरा खण्ड पनि विगत 5 वर्षदेखि अलमल्ल भएको स्थितिमा अहिले चाहिँ साना साना प्याकेज गर्दै नेपाल सरकार आफैले चाहिँ काम अघि थालेको छ। र सोही क्रममा फर्स्ट फेज भन्दै चाहिँ यो महाराजगन्जबाट चाहिँ चप्पल कारखाना र यो सम्पन्न भइसकेपछि फेरि चप्पल कारखानादेखि धोबीखोला पुलसम्म चाहिँ दोस्रो फेजको काम सुरु हुनेछ भनिएको छ। र त्यो त हेर्न बाँकी नै छ, तर अहिले यो निहालौँ, हामी यही साइडमा छौँ अब हामी। र यो हो आउटर सर्भिस ट्र्याक र हामी हेर्न सक्छौँ उताको सर्भिस ट्र्याक र त्यस बिचमा चाहिँ यो ग्रिन जोन, सानो फुटपाथ र त्यसपछि आउटर सर्भिस ट्र्याक र आउटर सर्भिस ट्र्याकको यता बिल्डिङ साइडमा पनि फुटपाथ, यसरी चाहिँ काम अघि बढेको हामी जानकारी व्यक्त गर्न चाहन्छौँ। र यता शाखा सडकहरू भए र यता हामी देख्न सक्छौँ यहाँ चाहिँ सडक पनि समाइसकेको अवस्था छ। एकैछिन रोकिएर पनि हेरौँ। र मेन एक्सप्रेस लेन उता भयो, 4 लेनको सडक, त्यसपछि 2 लेनको सर्भिस लेन, छेउमा फुटपाथ, त्यसपछि फेरि अर्को फुटपाथ, यो ग्रिन जोन, त्यसपछिको यो आउटर सर्भिस ट्र्याक र बिल्डिङ समीपको फुटपाथ, यसरी यो प्यारामिटरमा चाहिँ यो सडक खण्ड बनेको हामी जानकारी गराउन चाहन्छौँ। र यता ब्लकहरू लगाउने काम पनि अघि बढिरहेको छ र हामी दृश्यमा देख्न सक्छौँ ठुल्ठुला ब्लकहरू चाहिँ यहाँ लगाइएको छ। र अब बायाँ साइडको पनि दृश्य हेरौँ र यहाँ चाहिँ यस्तो देखिएको छ। र उता बायाँ साइडमा सर्भिस ट्र्याक, यो बिचमा चाहिँ ग्रिन जोन जस्तो देखिएको छ, सानो पार्क पनि हुनसक्छ। र यता सर्भिस ट्र्याक र उता मुख्य एक्सप्रेस लेन। अब हामी बायाँ साइडबाट अगाडि बढ्दैछौँ। यताको दृश्य कस्तो छ, के कसरी काम अघि बढिरहेको छ त्यो पनि हेर्दै अघि बढौँ। र सोही क्रममा अहिले हामी चप्पल कारखानाबाट अब हामी महाराजगन्जतर्फ अघि बढ्दैछौँ र दृश्य यस्तो छ। र यता हामी हेर्न सक्छौँ यहाँ चाहिँ बेसहरू हालेर अलि अगाडि देख्न सक्छौँ यहाँ चाहिँ कम्प्याक्ट पनि गरिएको रहेछ। र यसरी एकतिर चाहिँ लगभग लगभग कम्प्याक्ट गरेर चाहिँ सडकलाई चाहिँ छोडिएको छ। त्यसपछि फाइनल बेसहरू हालिसकेपछि बल्ल काम अघि बढ्नेछ। र हामी यता हेर्न सक्छौँ यहाँ चाहिँ फाइनल बेस हालेर चाहिँ अहिले चाहिँ सम्पन्न गरिसकिएको छ। र अब यो स्थानमा चाहिँ हामी देख्न सक्छौँ अब चाहिँ फाइनल अलकत्रा स्प्रे गरेपछि यहाँ चाहिँ सजिलै काम चाहिँ अघि बढाउन सकिनेछ। र यसरी अब चाहिँ यो साइडमा, यो बायाँ साइडमा चप्पल कारखानाबाट हामी अगाडि महाराजगन्जतर्फ जाने सडकमा चाहिँ यसरी फाइनल काम चाहिँ अघि बढिसकेको जानकारी पनि गराउन चाहन्छौँ। र अलि अगाडि हामी हेर्न सक्छौँ त्यहाँ चाहिँ यो प्लास्टिक जस्तो पनि ओढाइएको छ र यसरी चाहिँ काम अघि बढेको छ। भन्दै हामी अब उता आउटर सर्भिस ट्र्याकको दृश्य पनि देखाउनेछौँ र हेरौँ त्यताको दृश्य चाहिँ कस्तो हुनेछ। र यो चाहिँ सिमेन्ट बेस पनि राखिएको जस्तो देखिन्छ र निकै कडा छ। र सिमेन्टेड बेस माथि अब अलकत्रा स्प्रे गरिसकेपछि ब्ल्याक टपिङको काम हुन्छ र लगभग लगभग 2-3 चरणको कालोपत्रे भइसकेपछि बल्ल फाइनल सडक चाहिँ हामीले देख्न सक्नेछौँ। र यसरी चाहिँ काम अघि बढेको हामी जानकारी गराउन चाहन्छौँ। र यसरी सानो सानो प्याकेजमा चाहिँ नेपाल सरकार सडक विभागले चाहिँ काम अघि बढाइरहेको सन्दर्भमा चाहिँ हजुरहरू के भन्न चाहनुहुन्छ, आफ्ना राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो विचारमा भने अब आइन्दा सडक विभागले चाहिँ यो प्याकेज लिँदा चाहिँ थोरै 3-4 किलोमिटर सडक खण्डको चाहिँ लिँदा राम्रो हुन्छ कि 800-800 मिटर भनेको धेरै नै सानो सेक्सन भयो। र अब काम गर्ने परिपाटी बुझिसकेपछि, काम गर्ने तरिका नियालिसकेपछि अब चाहिँ मेरो विचारमा अलि ठुलै सडक खण्ड स्ट्रेच लिएर चाहिँ काम अघि बढाउन पनि सकिन्छ जस्तो लाग्दछ। र हजुरहरूलाई के लाग्दछ, आफ्ना विचार विमर्श राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सो भन्दै अब हामी आएका छौँ आउटर सर्भिस ट्र्याक हेर्नको निम्ति। र अहिले भर्खरै हामी उता सर्भिस ट्र्याक हुँदै अगाडि बढ्यौँ र अब चाहिँ आउटर सर्भिस ट्र्याक हुँदै हामी अगाडि महाराजगञ्ज चोकसम्म पुगेर चाहिँ भिडियो समापन गर्नेछौँ। र यता पनि हेर्न सक्छौँ हामी पुरै सडकलाई चाहिँ कम्प्याक्ट गरिसकिएको छ र फाइनल बेस मिक्सहरू हाल्न मात्रै बाँकी छ यहाँ पनि। र यता देख्दैछौँ हामी यहाँ चाहिँ पानी लिकेज भएको हो कि के भएको हो, यहाँ चाहिँ अलिकति यो बेसमा चाहिँ असरै गर्ने हिसाबले चाहिँ हिलो भएको छ र बाटो चाहिँ अलि राम्रो देखिएको छैन, यहाँ खाल्डाखुल्डी पनि देखिएको छ र यसको समाधान गर्न पनि छिटै जरुरी छ भन्न चाहन्छौँ हामी। र सो भन्दै अब हामी महाराजगञ्ज चोकमा आइसकेका छौँ लगभग। र अब छिटै यहाँ हुन लागेको पिचको हामी समय अनुकूल अपडेट र छिट्टै अर्को हप्ता पनि अर्को नयाँ अपडेट लिएर अवश्य प्रस्तुत हुनेछौँ। र त्यस अघि नै पिच भयो भने पनि हामी अवश्य अपडेट त ल्याइहाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। जय नेपाल, महाराजगञ्ज काठमाडौँबाट।
र यसरी नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभागले चाहिँ त्यो योजनाको नाम चाहिँ upgrading of Kathmandu ring road Tinkune Sinamangal Gaushala section NH39 भनेर चाहिँ यो श्री विनायक श्रीराम AMJB काठमाडौँलाई चाहिँ ठेक्का दिएको रहेछ। सम्झौता मिति भएको 2081 12 महिना 7 गते र सम्पन्न गर्नुपर्ने मिति 2082 3 महिना 25 गते।
र अब हामी हेरौँ यताको दृश्य। र यसरी नेपाल सरकार सडक विभागले चाहिँ तिनकुनेदेखि नै अब सडक एक्सपान्ड गर्दै गौशाला सेक्सनसम्म ल्याउने भन्दै चाहिँ यसरी काम अघि बढाएको छ। र यही तिलगङ्गा समीपको हामी दृश्य देख्न सक्छौँ। यहाँ चाहिँ आउटर सर्भिस ट्र्याक र सर्भिस ट्र्याकको निर्माण चाहिँ भइरहेको छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ एकदमै यो बिजी हुने ठाउँ पनि हो, यो भिडभाड हुने ठाउँ हो। र यस्तो देखिएको छ। यता चाहिँ बायाँ साइडको आउटर सर्भिस ट्र्याक, दायाँ साइडको सर्भिस ट्र्याक र त्यसपछि एक्सप्रेस लेन र उता पशुपति साइडमा भने खासै केही काम भएको देखिएको छैन। र यसरी यहाँ ढलहरू हाल्ने काम, सर्भिस ट्र्याक, आउटर सर्भिस ट्र्याकको कामहरू पनि अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र यस्ता साना साना सेक्सनमा चाहिँ काम अघि बढाइसकेको छ नेपाल सरकार सडक विभागले। जसरी उता महाराजगञ्जदेखि चप्पल कारखाना र पछि चप्पल कारखानादेखि धोबी खोलासम्म पनि काम अघि बढाउने भनेको छ, त्यस्तै रूपमा यहाँ पनि काम अघि बढिसकेको छ। अब बागमती पुल कटेपछि अगाडि हेरौँ दृश्य कस्तो छ। त्यहाँ पनि अलिकति काम चाहिँ भएको थियो पछिल्लो पटक हामी आउँदा, र अहिले चाहिँ कस्तो छ काम त्यो पनि हेरिहालौँ। र अब हामी यता बायाँ मोडिए बित्तिकै यताको काम पनि हामी यहाँ देख्न सक्छौँ। यसरी यहाँ चाहिँ टेवा पर्खाल लगाउने काम अघि बढिरहेको छ र चाहिँ यो सर्भिस ट्र्याकको काम यहाँ भइरहेको छ। र यसरी चाहिँ काम अघि बढिरहेको पनि हामी यहाँ जानकारी गर्न चाहन्छौँ। र यता दायाँ साइडमा पनि टेवा पर्खाल, बायाँ साइडमा टेवा पर्खाल, तल चाहिँ आउटर सर्भिस ट्र्याक र यो चाहिँ सर्भिस ट्र्याक रहेको पनि जानकारी गराउन चाहन्छौँ। र यही नै हो यहाँ चाहिँ काम भएको। र यहाँदेखि अगाडि गौशालातर्फ जाँदा चाहिँ काम खासै भएको देखिन्न।